हेलो एभ्रिवान, सबैलाई नमस्ते। अहिले चाहिँ म निस्कन लागिरहेछु खेततिर। आज चाहिँ हाम्रो खेतमा गएर मोमो पकाइ खाने प्लान छ, पोर्क मोमो। मेरो बुहारीहरूले प्लान गरेका रहेछन्, उनीहरू त गइ पनि सक्यो केटाकेटीहरूसँग सिटी चढेर। म चाहिँ अहिले भाइसँग जानु पर्यो बाइकमा भनेर म यहाँ वेट गरिरहेको छु। गर्मी त कति धेरै छ, मलाई चाहिँ अहिले त अझै धेरै पनि होइन, गाईघरको गर्मी अझै गर्मी आउनु बाँकी नै छ। म चाहिँ चिसोमा बस्ने बानी भएछु, त्यही भएर टाउको दुख्छ। गर्मी चाहिँ घामले चाहिँ मलाई एकदमै टाउको दुख्छ, त्यही भएर बसिरहेको छु टाउको एकदमै चिसो चिसो पानीले नुहाएर। चिसो त पानी पनि थिएन, पानी पनि मनतातो भइसकिसकेको रहेछ। छतमा ट्याङ्कीको पानी तातो भइसकेको रहेछ, त्यही पनि नुहाएँ, हल्का फ्रेस भएर चाहिँ अहिले चाहिँ टाउको दुख्नु कम भयो। त्यही भएर म भाइलाई पर्खिरहेको छु। अब खेततिर गएर मोमो पकाएर खानुपर्छ। केटाकेटीहरू मोमोहरू किमाहरू बनाएर रेडी बनाएर डोहरू बनाएर गइसक्यो। अब गएर बेलेर त्यसलाई चाहिँ डल्लो पारेर उसिनेर खानु बाँकी छ। आज चाहिँ म कोल्ड ड्रिङ्क्स पनि लान्न, कोल्ड ड्रिङ्क्स एभ्री डे जस्तो खाएको खाइ खाएको खाइ, त्यही भएर आज म चाहिँ लान्छु दही। केटाकेटीहरूलाई मन त खासै पर्दैन कोल्ड ड्रिङ्क्स जस्तो, मोमोसँग कोल्ड ड्रिङ्क्स चाहिँ खानु मिल्छ मिल्नु चाहिँ, तर पनि दही लाने विचार गरिरहेको छु मैले चाहिँ। झोलामा त भाँडाकुँडा मात्र छ, तैँले खानेकुरा केही छैन। हामी त मोमो खानु आएको। पाकेको छैन मोमो, भोक लागिसक्यो। के गर्दैछ?
के
ए
एकछिन भइसक्यो त।
भएछ त नि, त्यसो भए त म त पुरै बनाउनु पर्ने होला मैले भनेर यसलाई आधी मात्र धु भनेर अनि हिँडाएको।
हजुर
सबैजनाले बनाउँदो रहेछ त, ढुक्क भइहाल्यो नि।
होइन, उहीँ सकेर थियौँ हामी आज।
हिजो त नानीको कपडा थिएन,
तपाईँले बनाएको खाँदा खाँदा अब हामीले बनाएको
ए भइगयो त नि, यसो जानेछ।
हिजोको त नानीको कपडा नयाँ
अलिअलि टिप्ने हो बुवाले खाएको अरे,
बुवाले टिपेर कुटु कुटु खाएको होला के, पकाएर खाएको भए पो।
त्यही त यसरी
पकाएर खाएको अरे बुवाले।
कहिले के केमा मिसाउँदा पनि हुन्छ के, तितो हुँदैन नि त।
तितो हुन्छ भनेर मुना मुना टिपेर खाएको होला।
होइन, गुलियो गुलियो पो हुँदो रहेछ।
ल त्यहाँ तिमीले नाम फेरि दिन्छु, त्यो
अनि चुडिनु पर्यो नि त अनि फेरि।
फेदै
अलिक कलिलैमा टिपी खानु नि त, दिउँसो दिउँसो के अरे दिनदिनै।
भाँचिन्छ नि। स्वास्थ्यलाई धेरै राम्रो हुन्छ है, तपाईँहरू चाहिँ खानु त टिपेर। बुवाले 1000 रुपियाँको पनि दिने भयो, भिटामिन धेरै हुन्छ क्या त्यसमा।
के हुन्छ स्वास्थ्यलाई होला।
तर
हाँसेको हाँसेको
को हो र गएको तपाईँ हेर्नु न।
पानीले धुन न, साबुन किन चाहियो?
चिसो थियो
आएको ठाउँको चाहिँ काट्दै
त्यो पुरानो रहेछ,
अहिले बेलुकालाई कम्ती चिप्लो हुँदै रहेछ यो रुख त। म त्यहाँ पसेको हिजो अस्ति
त्यही भएर होचो होचैमा झ्याम्म पार्नु क्या,
तेरो बुवा माने पो त,
टुप्पो चाहिँ काट्यो भने झुपुक्क पनि हुन्छ,
तिम्रो मुन्टो काटेपछि बाँच्छौ भनेर कराउँछ।
त्यस्तो हुँदैन नि होइन?
अनि मैले कति भन्छु, अनि सबैले भन्छ होइन,
टुप्पो काट्छ होइन र,
झ्याम्म हुन्छ।
टुप्पो काटिदिनुपर्छ अनि झ्याम्म हुन्छ भन्छ।
अनि झ्याम्म हुन्छ भन्छ।
अनि उयो त
त्यो त त्यस्तो भएपछि अग्लो हुँदै जान्छ नि, त्यो अग्लो भएर त के गर्नु र।
अनि राम्रो पनि हुन्छ नि त।
काटेपछि बाँच्छौ भनेर मलाई उल्टै कराउँछ। अनि
मान्छेले झप्पै नै काट्छ त माथि, अनि हाँगा हाँगा पलाउँछ। हेर त त्यो डाँठो मात्रै भएछ, टुप्पो भएको भए बाँच्छ भन्छ।
त्यही त, अनि के हुन्छ नि यो खुकुरी पनि लखको त्यही त होला। बुवाले पोहोर काटेको हौ,
हुँदैन त्यस्तो रुखमा चढेर बस।
मोटो नमोटो हुनुहुन्छ थाम्दैन है,
सबै काट्नु ओर्नु छैन,
अनि
अब भरे कराउनुहुन्छ होला टुप्पी काटो भने।
टुप्पो काट्ने हो नि खास त,
कराउँदैन, काट्नु पर्ने रहेछ भन्दै थियो हिजो अस्ति, बल्ल बुद्धि पलायो भने।
ए
अग्लो भएपछि भ्याउँदै भ्याउँदै
के खालको खुकुरी हो यो?
अँ के रिस उठ्छ।
अनि यो जमानाको होला त, हाम्रो जमानाको।
ल यति नै खुवाउँ, अब नझार। म राख्दा पनि खाएँ।
आमा कस्तो मस्ती यिनीहरूको त।
किनभने यतै हो।
अघि आउने बित्तिकै ओछ्याइदिएको नि मैले,
वा यस्तो पो मजा रहेछ त यहाँ।
हेर चप्पलै छेडेन।
मलाई त्यस्तै लाग्दै थियो, चप्पल छेडो जस्तो लागिरहेको थियो, यसो ढल्केर पनि हेरेँ मैले, फेरि बाहिर निस्क्यो होला भनेको त निस्केको थिएन। अनि सिधा ट्याक्क चप्पल माथि पाएर मोमोको डल्ला लडाएको हो तिमीहरूले। तिमीहरू तिनजनाले मेरो एक एकवटा मोमो लगेको छ अघि,
आफै दिनुभएको जबरजस्ती।
अहिले रिटर्न गर्ने हो के? एउटा स्टेलाले, एउटा एरिन्सले, एउटा अभिले।
दिने कि नदिने फिर्ता? नदिने? कस्तो बदमासहरू रहेछ तिमीहरू। यहाँ निम पनि छ आमा, कुन चाहिँ हो निम?
एभोकाडो पनि छ, निम पनि छ।
ऊ त निम हो। हो काजु,
खै त काजु चाहिँ साँच्ची बाउको
काजु पनि रोपेको।
काजु त नर्ने रहेछ।
काजु त अनि मान्छेलाई चाख्दै ठिक्क हुन्छ होला त। अनि
त्यो त अनि त्यही त हो।
कहाँ भेट्नु भएछ? नर्सरीमा?
नर्सरीमा सबैको बिउ हौ अहिले त दिदी, जेको भन त्यहीकै बिउ बेच्दो रहेछ त्यहाँ त अहिले त।
त्यहाँ
अँ त्यो पनि रेयर रेयर पनि क्या।
नचिनिने पो रहेछ त बकाइनो र निम। यसो हेर्दा त यो चाहिँ निमको पत्ता, यो चाहिँ बकाइनोको पत्ता। हेर्दा सेम सेमै देखिन्छ परबाट चाहिँ ठ्याक्क। रौतातिर खिचेको भिडियो त त्यो रिजोल्युसन 180 हुनुपर्ने, के अरे 1080, 720मा खिचेछु। अनि त्यसपछि सेभ हुँदाखेरि त कति भयो भने 420। खत्तम भयो मेरो, त्यही भएर ब्लर भइरहेछ, घिनै लाग्दो। त्यस्तो दुःखले बनाएको भिडियो। अब अलिक बेलुका गर्ने अरे कि मोबाइल हेर्नु मन लागिसक्यो तँलाई।
नपाएर म गाह्रो हुन्छ 12 बजी।
त्यतातिर फेरि केले बिरालोहरूले खाँदैन किमाहरू त। धन्न यिनीहरूले पकाइराखेका छन्, भोक लागिरहेछ म त। यसलाई त्यही भएर छिटो गर भनेर ल्याएको।
भालेहरू जुधेर मर्न आँट उर्मिला गोठमा सेतो भाले रातो भाले।
हराउँछ अरे होइन जुधो भने। ल हेर नभागेको पनि त भाले, यस्तो खुनै खुन भइन्जेल पनि ल नहारेको। यो सेतो चाहिँ कसको? सेतो खतरा रहेछ, रातोलाई खुनै खुन पारिदिएछ। अब दोस्रो लट खाने बेला भयो, तिमीहरूको पेटमा ठाउँ छ? कस्तो घाँटी खुइले खुइले हौ अब यसको बच्चाहरू फेरि पनि अब घाँटी खुइले आउने पर्यो। ल गइहाल। यो लड्की लोक के गर्दैछ? यो लड्कीहरू के गरेको? दोस्रो लट खाने बेला भयो रे त। आमामामामा क्राउन बनाएको। यो केटीहरूलाई चाहिँ नक्कलै पार्नु पर्ने रहर। स्टे के गरेको? लाउने हो ल, मोमो पाएको रे, लाउ मोमो पाएको रे, आऊ छिटो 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 आउने। सुअर की बच्चे कैसे हो?
यत्रो ठुलो कुर्सीमा यत्रो मान्छे बसेको थियो सिक्री।
अभि खाऊ न,
के भयो? खाँदैछु त।
धोए भने अब अर्को लट बसाउनु पाएको हुन्थ्यो कि पानी अलिक थपिने हो त्यहाँ?
अब खाइसकेर बसाउनु होला नि त। अँ थपिदिन्छु नि।
हुन्छ हुन्छ, अघिकोले मुख जलिरहेछ।
च्याप्टर त भयो नि।
स्टेको पनि एक प्लेट पुग्यो। अनि यो कम्प्लिट भएको छैन।
आमा हजुर खानु।
ए यो जुध्ने त होइन है, यो चाहिँ हाम्रो हो होइन कि अघि जुधेको? जुधेर पल्लो घरको आएछ। यो फेरि पानी खानु मुख पोलिरह होला। यसलाई सुप नदिएको
बस्नु सुप ल्याइदिनु मनोज पचाउनु छिटै।
ल्याइदेऊ न, मजा हुन्छ खानलाई। होइन मिक्स गर्यो कि क्या हो यो एलिनाले आज पनि? ल इस्कुसको दाना फल्दै रहेछ। थुन्देऊ थुन्देऊ उसले चारो दिएर। यो भालेले त एकअर्कालाई जुधेको जुधै गर्ने रहेछ। त्यही त यो गोड्ने बेला अलिक भएको छैन, आमाले सकसक लागेर झारै पलाएको छैन। झार होइन गोड्नु पर्ने
झार पोलायो भने
त्यो। अनि ओडाले दिएको थियो बिउ, त्यो ओडाको बिउ
ए उता त तेरो रोपेको सबै कुखुराले खाइसक्यो।
म त चिन्दिनँ, के केवटा बिउ त थुप्रो 3-4वटा बिउ नै चिनिनँ, अरूहरू चाहिँ रोपिदिएको छु।
सबै रोपिदिएको। 5वटा थियो फर्सीको बिउ, एकजना उम्रियो।
ए किन
अनि काँक्रा चाहिँ उम्रिरहेको छ, ऊ त्यहाँ छोपिरहेको छ सिस्नुको परतिर।
घरकै उम्री होला नि ऊ त फर्सी चाहिँ।
घरको होइन काँक्रा चाहिँ फर्सी त दुईवटा गरा रोपेको
तिनीहरूले दिएको चाहिँ कस्तो नै हुन्छ र?
यत्रो यत्रो थियो ठुल्ठुलो धान, एउटा मात्रै उम्रिरहेछ।
उनीहरूले दिएको चाहिँ
के खानेको आमा?
मकै गोडेको
मकै।
गोड्छस् त?
यहाँ पनि छ मकै।
अस्ति हामीले अदुवा खन्नुलाई रोपेको होइन, अदुवा रोप्नुलाई खनेको होइन।
अदुवा रोपेको आमा?
आमाले त मकै खनेको हौ, देखिनस्?
गोडेको के मकै गोडेको।
फेरि मकै।
फेरि खानु पर्दैन, फेरि मकै खानु पर्छ।
फेरि कुदो, यो नकुदी त हिँड्दैन, घुँडै प्याच्च पाइरहेछ। बस्ने लिएर गर्ने बेला यो चाहिँ कुन बोडी हो?
त्यो सिमी उम्रेको तेल थियो।
ए अनि होस् न, खानु मिल्छ क्या सिमी पनि।
अनि त्यो सिमी त पछि कहिले फल्छ अनि?
अनि कहिले रोप्नु त नि? रोप्ने त होला नि त टाइम है।
म त यसपालि रोप्दिनँ,
मिठै हुन्छ त, एउटा मात्र रोप्नु क्या।
बिउ त राखिरहेको छु त्यहाँ, कता रोपौँ रोपौँ।
अनि यो उम्रियो भइगयो त नि।
यहाँ त धान रोप्ने के, यहाँ केही पनि नरोप्ने।
यहाँसम्म धान रोप्ने यसपालि?
मकै
अनि गहिरो छ त नि यहाँ त, त्यहाँनिर अग्लो छ।
त्यहाँ आली लाउने एउटा गरा हुन्छ।
ए अनि ए सब्जी लाउने उता छ नि है,
सब्जी लायो र सबै कुखुराले खाएर केही पनि हुँदैन।
सब्जी लाउने त्यहाँ छँदैछ त नि। ठिकै हो। अघि त्यत्रो बनाइरहेछ, फेरि लिएर आएछ। सिस्नो खाने खाने बेला भएछ।
कहिले खान्छौ सिस्नो? म त आज खानु पर्यो,
अलिक फुर्सद भएपछि म त के साह्रो बिजी भए जस्तो हौ, गलेको गले। अस्ति फेरि उता घुमेर आएर गलेर। आमा चाहिँ के रातभरि निन्द्रा लागेन कि अब भोलि घुम्नु जाने भन्दा बिहान बिहानै कल गरेको।
बेलुकी त जाउँ जस्तो लाग्यो फेरि छ अनि बाटो सम्झेँ, म गएको नि त पहिला, अनि सक्दिनँ नजाने भनेर कल गर्नु पऱ्यो भनेर तँलाई कल गरेको, पर उसलाई
होइन गाडीमा जाने होइन त नि, काम गर्दै थिएँ म त।
कृष्णलाई यहाँ जानेकाको हेर त भनेर कल गर्नु लाएँ।
20 मिनट अगाडि गरेको रहेछ, फेरि मनिषले गइरहेको। मनिषले
अनि फेरि कसलाई एलिनालाई गर, भाउजूलाई गरौँ, भाउजूको पनि रहेछ गर त ल नजाने भन है दिदीलाई, घुमेर आऊ म जानिनँ भन, नजाने नजाने त भन, जाऊ न तिमीहरू घुमेर।
हामी त घुमिसकेको नि यो। अनि यस्तो रोप्दिनु नि त नि, कता रोप्ने हो यो?
तल रोपेको छु,
यो खान मिल्ने हो कि होइन?
सुँगुर चारोहरू पनि छ,
सुँगुर चारो नरोप्नु नि, खानै मिल्ने रोप्नु, खानु पनि हुन्छ चारो पनि।
तल रोपेको छु कि उम्रिरहेछ, यहाँ त सबै सारेको
म त चिन्दै चिन्दिनँ, खाने र नखाने चिन्दिनँ, अनि खाने खाने मात्र रोप्यो भने राम्रो क्या।
रोपिरहेछ,
यसको गाभा पनि खानु मिल्छ नि त, कर्कलो
मिल्छ।
साह्रै मिठो लाग्छ है मलाई चाहिँ।
सुँगुरको तल्लोपट्टि रोप।
खोर्सानी डढाउने, अदुवा लसुनहरू लगाउने, अनि चाहिँ मिठो हुन्छ। यहाँ त अलिअलि ढुङ्गा निक्लिने रहेछ त हौ।
ढुङ्गा बिहानभरि बोकेको बुवालाई लाउनु लाएँ, डोको बोकेर आफू चाहिँ उभेको उभ्यो।
आज
बिहान टिपेको नि थियो ढुङ्गा 3 खेप बोक्यो।
यो बच्चाहरू आयो भने अभि एरिन्स यहाँ आइज त, अलिकति ढुङ्गाहरू यहाँ कलेक्सन गर्नु पर्यो त।
बिचराहरू
उ यस्तो मसिनो यो ढुङ्गाहरू यहाँ टिप्नु आऊ त। अभिलाई पनि बोला। आमाको उहाँ ढाड दुखी दुखी पनि बिहानभरि टिपेको रे ऊ त्यस्तो ढुङ्गा। यहाँ धान रोप्ने रे क्या यहाँ।
अनि के
यो टिप न, ढुङ्गा टिप्दै उ त्यहाँ मेरो फाल न सुई सुई।
छैन के छैन,
यत्रो चाहिँ के हो त नि?
दिनुहोस्, गरिदिन्छु म।
खन्ने हो मकै खनाउला नि फेरि त्यत्रो रहेछ जरा।
साइड साइडको मात्रै।
हो त्यो ढुङ्गा निक्लेको चाहिँ उता राख्ने,
होइन त्यसरी हो नि त, उताबाट बसेर
उल्टो भएछ र।
हो त्यसरी।
त्यसमा।
अभिले खनेको उहाँहरू दाइ हो त ढुङ्गा टिपिहाल्ने हो क्या छोरा, पुरिहालिस् नि तैँले।
यहाँ एकचोटि खानु त यहाँ बाँधेर है।
तँलाई धेर खाएर यहाँ हेर्न, हेरिन्छ यहाँ कति छ। ए
तपाईँ नि काम गर्नु न के
मैले अहिलेसम्म गरेर त नि।
अझै गर्नु। ढुङ्गा निकालेर छोरो
छोराले खनेको फोटो
दाइ खन्ने रे, पालो गर न। दाइलाई छोडिदेऊ छोरा, तिमी यहाँ टिप, यहाँ ढुङ्गा
एकछिन पालि पालि गरौँ।
घरिघरि निस्किन्छ क्या ढुङ्गा त।
यहाँ यता थुप्रो छ क्या यहाँनिर।
देख्दै देखिनँ।
त्यता अब एक ठाउँबाट निकालेर फेरि बारी नै फाल्नु। आमै हेर न अभि त्यसरी होइन,
अनि कहाँ फ्याँक्नु त तपाईँको मुखमा?
आफ्नै मुखमा फेक त अनि मजाले बोल्नुहरू पर्दैन।
लु लु आउनु अब तपाईँको पालि।
यो एनजीले चाहिँ कहाँ लगेको त पुन्टीलाई? साथीको घर यता पनि छ अरे,
भन्दै थियो
शिशिरको गोठमा।
तितिरी
भएको बोटमा गएछ क्या एनजिओ।
यो
लिएर आउँछ होला अब।
स्विट
के साह्रो बाक्लो छ, यतिकैमा साँच्ची गर्नुपर्ने।
सबै छाट्नुपर्छ।
छाँटी अहिले छाँटो भने अरूले भिटामिन पाउँथ्यो।
अलिक ठुलो भएपछि, अलिक ठुलो भने यिनीहरू चाहिँ उमा छाट्नु गोड्नै दिनँ।
हामी जति हो भए पछाडि उयो गर्नु लाग्यो।
अब
कहिले बेच्ने यो पाडा?
अलि दुब्लो छ खडेरीमा, अब बर्खामा घाँस खुवाएर
कि अब ठुलो पारिन्जेल गर्ने कि? अब आयो नि यिनीहरूको घाँस खाने बेला, कत्रो खाँदो रहेछ, के गरेर पुऱ्याउनु भैँसीले त।
बोका खाने छैन भयो।
अनि किनिदिने भन्दैन थियो त मलाई त। अनि
बोका
बोका छ नि
के किनिदिनु त राँगा?
अँ राँगा छ त मेरो अहिले। तपाईँ भन्दा पातलो छु होला।
तिमीहरू भातको भकारीहरू।
यसो उ गरे त एउटा जति पाले त अलिकति पाले त हुने नि तिमीहरू पनि।
हानु फेरि। ए अलिकति खेल न। लाग्यो तपाईँलाई? अनि
म यसलाई चाहिँ घाँस काट्न त्यसको मामासँग कुदिरहेको छ, एक एक मुठा लिएर पाल्छ कि त्यसको हेरोस् भनेर यसो भनेको, मोबाइल हेर्नुभन्दा।
लु दिनु।
कहाँबाट ल्याउनु र हौ आमा, कहाँबाट लिएर पाल्नु र?
खसी बजार।
बजार
खसी बजारमा
अनि पहाडे पर्छ, अनि पहाडे त के काम त नि। बाबु यता पनि छ है ढुङ्गा, यता मसिनो मसिनो सबै पारेर पछि फेरि धान फल्दैन।
ढुङ्गा नहुने त कुरै हुँदैन नि।
त्यत्रो त्यत्रो त फ्याँक्नु पर्दैन।
खेलेको नि।
दुख्छ भन्नुहोस् नानी।
यता छ क्या छोरा, यहाँ हेर है। मोमोको बोसोले, सुँगुरको बोसोले एकदम गाह्रो हुन्छ क्या, मोटाउँछ। अब धरान जानु मान्नु भएन फेरि पुरानै ठाउँमा।
फेरि जानु ती नजाउँ न कतै पनि।
रौता चाहिँ लाग्नु
आमा त रौता त जान्छ र मै त थला परेँ।
कति घन्टा?
1.5 घन्टा
जम्मा
कच्ची बाटो छ नि त,
जम्मा
यसरी माथि उचाल्दै थचार्दै गर्छ। जिउ दुखेर अहिले आजसम्म दुखिरहेछ मेरो। यो जिउ होइन यो खुट्टा क्या।
म सिँढी झर्राएको छु त्यस्तै भएर अहिले धेरै
कहिले
हिजो बसमा
आमा त फेरि ऊ पनि पो जिउ दुखिरहेछ, ढाड पनि दुखिरहेछ।
मलाई ढाड दुखिरहेछ के, ढाड दुखिरहेछ। ढाड भने कम्मर यहाँ कम्मर।
के बोकेर सड्केको
मलाई त त्यस्तै हो त, पोहोर पोहोर घरमै बिहानै चाड खानु पऱ्यो भनेर सुक्रुक बसिरहेको छु। सुक्रुक बसिरहेको छु, ढाड कुचुक छान्दै थिएँ, च्वासै गरेको लौ 2-3 दिन 3-4 दिन लाग्यो उस भएर अनि निको भयो।
हिँड्दै हिँड्दै गोल्ड
अनि छैन उसो।
बाबु? कन्टिन्यू पो खन्नुपर्छ, बिचबिचमा होइन। मेलै मारी क्या, एक ठाउँमा खनेपछि कन्टिन्यू लाने हो, काम नबिगार न।
उसले गरेको फेरि किचिहाल्छ।
त्यतापट्टि होइन, यतापट्टि बाँकी छ। अब खोँडे यु भयो यहाँ, यु चल्नु सकेको यो कुखुराहरू छ।
त्यो भालेले खेद्छ कि तल्लो घरको भाले
यसलाई अझै पनि छोडिदिएछ, पक्रिँदै छोड्दै।
अर्कोलाई चाहिँ पक्रेको हाम्रो भालेले त्यहाँबाट उयो गर्यो अनि खेद्छ।
दुईटा छ।
जिस्काउँदै होला नि त।
एउटा बाँझो छोपेको छोराले
के
बाँझो छोप्यौ हौ
भने
भने नखनेको ठाउँलाई खनेको माटोले छोपेर हुँदैन।
ट्रेजर हन्टिङ।
त्यसो नगर न, बिरुवा मर्छ।
अब चाहिँ के भयो?
यता यता खन, झार नभएकोतिर। उता झार छ, त्यो झार टिप्नुपर्छ। यता यता झार नभएकोतिर खन।
यतापट्टि गर न छोरा, यता यहाँनिर मिलाउ त, यो त्यहाँ खाली पनि छ। चप्पल खोलेर गर।
होस् न ल, पनि हुँदैन
चप्पल के अरे माटोमा टेक्नु अरे, एकदम राम्रो हुन्छ अरे। आमै कुन्ताको पातलो ठाउँको बिरुवा मार त्यो खुस्कायो।
कसो छ
बिरुवा त जोगाउनु पर्छ त। ए टिपिसकिनस् तैँले? ऊ यता छ त, हेर त त्यहाँ ती यता टिप छिटो
काम गर्नु भन्दा काम गर्नु न हौ। खन्दा हुन्छ।
टिप्न।
छैन छैन कि यो।
टिपिहाल्छ नि खन्दा।
यता ठुल्ठुलो देखेर क्या मैले भनेको।
माइजू
मोमो बनाउनु जानेछन् यिनीहरूले, मलाई फुर्सद दिनु थाल्यो अब। यहाँ गर्मी कि उता गर्मी छ र इटरीमा? अब त्यसैलाई डुबाइराख्छस्? बाफ्रे, हेर तेरो भाइले गरेको काम त। उफ, खाल्डै खाल्डो हेर,
ठाउँै खाल्टो छ।
बरु बेडरकसम्म पुऱ्याउँछु नि।
एटम बम खसेको जत्तिकै हो यो।
त्यो खनेकोतिर किन खन्नु, नखनेकोतिर खन।
ठुलो ढुङ्गाको निकाल। ऊ त्यो ढुङ्गा आइरहेछ।
ननिकाल्ने काम चाहिँ कसले गर्छ? आउनु न। निकाल्दै गर न, खन न। आउनु सेकअप पोल्नु।
हुँदैन त, यस्तो मसिन टिप्नु पर्दैन। त्यो त पानी लाएर पटर पछि ट्र्याक्टर लाउँदाखेरि मसिनले ढुङ्गा टिपेर सबै मुनिबाट पस्छ। ठुलो मात्रै टिप्यो।
ढुङ्गा घारीमा धान रोप्दा कस्तो खुट्टा बिजाउँछ। धेर रहेछ हो त्यहाँ ढुङ्गा।
ढुङ्गाहरू बसी बसेको पानी त्यो कान्छीहरूले पुरै रोपेको जस्तो
किन?
त्यहाँ माटो छैन नि त। बिउ बिजन किनेको पनि त्यही भएर त्यहाँ रोपेको, नभए यो ठुलो भएर रोप्दैछ।
मैले त घर पछाडि केही पनि रोपेको छुइनँ। मकै पनि 3-4 वटा मात्रै रहेछ उम्रेको।
लगेर रोप्न छोड्न के जाति अरे के पो अरे
टोइलेट
फापरको बिउ के अलिकति छ
अचेल हो रोप्ने बेला।
त्यो जहिले रोप
त्यहाँ चाहिँ ढुङ्गा छ धेरै।
अनि निकाल्नु भनेको निकाल्नुहुन्न।
कहाँ आफ्नोमा आफूले हतियार चलाएको ठाउँमा आफै गर्ने हो दाइले जस्तो,
खनेको ठाउँमा माथि।
अर्काले गर्ने होइन।
अनि मैले अरू ठाउँमा गरिरहेको थिएँ, यो ठाउँ बाँकी नै थियो। उहाँले निकाल्नु भयो त्यतिखेर।
यो गहिरोमा कसरी देख्छ त नि?
एक्सरे भिजन लाउनु न।
खतरा ढुङ्गामा परेछ। हामी जान्छौँ, गोडिसकियो। ल मकै गोड्यौँ, मोमो खायौँ, अब हामी बाटोतिर लाग्यौँ। कति बजेछ?
कति बज्यो?
7 बजेर 8 मिनट गएछ। लखर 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 हिँड्दै घर पुग्छौँ।